35 वर्षमा काङ्ग्रेस एमाले देशको विकासका लागि कतिपटक अध्यादेश ल्याए भन्दै जङ्गिए प्रचण्ड। रवि लामिछानेलाई राज्य शक्तिको दुरुपयोग गरेको आरोप। बैंक ग्यारेन्टी बुझाएर रवि लामिछाने हिरासत मुक्त, अदालतबाट बाहिरिँदै के भने आजको समाचारमा। सम्पत्ति विवरण 1,10,000 देखाएका लामिछाने धरौटी पुग्यो 2.75 करोड। सबै नेताले सम्पत्ति छानबिनका लागि मार्ग प्रशस्त गर्न सांसद गौतमको माग। फेरि टिकटक बन्द नगर्न प्रधानमन्त्रीलाई अंशु वर्मा र मिस पबीको सुझाव। जन्मदिनको दिन केक तरबारले काटेको भन्दै आतंक फैलाएको आरोपमा 7 जना पक्राउ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा जाने। सरकारको अर्धवार्षिक बजेट समीक्षा 1 अर्ब 68 अर्बले घट्यो बजेटको आकार। मानसिक स्वास्थ्यका लागि कस्ता खानपान हुनुपर्छ आजको हेल्थ टिप्समा। अमेरिकामा 20 लाख सरकारी कर्मचारीलाई जागिर छाड्न दबाव। एफएफबाट राजीनामा दिएर अस्ट्रेलिया लागिन् भलिबल खेलाडी सरस्वती। चर्च बोइज पोखरा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदाझैँ आज पनि हामी तपाईँहरूमाझ समाचार ब्रेकिङ न्युज अपडेट तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। सम्पत्ति विवरण 1,10,000 देखाएका रवि लामिछानेको धरौटी मात्रै 2.75 करोड पुगेको छ। उनले कसरी धरौटी बुझाइरहेका छन् भन्ने समाचारको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नो सांसद पद जालझेल गरेर निलम्बन गरिएको आरोप लगाएका छन्। चितवन जिल्ला अदालतबाट बिहिबार धरौटीमा रिहा भएपछि लामिछानेले दुईपल्ट निर्वाचित हुँदा पनि सांसद पद निलम्बन गरिएको बताएका हुन्। चितवन जिल्ला अदालतमा सहकारी ठगीमा बयान दिएपछि लामिछानेलाई 54 लाख धरौटीमा छाड्न आदेश भएको थियो। त्यसपछि अदालत बाहिर लामिछाने भने मलाई यहाँबाट न्याय नहुने भन्ने कुनै प्रश्न छैन। चितवनवासीले मेरो न्यायका लागि बारम्बार लड्नु भएको थाहा छ। चितवनवासीले दुईपल्ट निर्वाचित गरेर मलाई पठाउँदा जालझेल गरेर मेरो सांसद पद निलम्बन गरिएको छ। लामिछानेले चितवनबाट परिवर्तनको जन्म हुने पनि दावी गरे। मुलुकलाई परिवर्तन गर्नका लागि चितवनको पीडा भोगिरहेको उनको भनाइ थियो। आफूले धेरै कुरा राख्नुपर्ने भए पनि अहिले उचित समय नभएको उनको भनाइ थियो। आवश्यक समयमा आफूले सबै कुराको जवाब दिने पनि लामिछानेले बताएका छन्। जेठ 8 गते 2081मा गृहमन्त्री रहेका बेला रवि लामिछानेले आफ्नो नाममा दुईवटा बैंक खातामा 1,10,000 रुपियाँ मात्र बचत रहेको उल्लेख गरेका थिए। त्यसबेला उनले आफ्नो नाममा भक्तपुरमा 1 रोपनी 1 आना जग्गा पैतृक सम्पत्ति स्वरूप रहेको उल्लेख समेत गरेका थिए। तर उक्त जग्गाको मूल्य भने खुलाइएको थिएन। त्यसबेला उनले आफ्नो नाममा ग्लोबल आइएम ब्याङ्कको पानीपोखरी शाखामा पारिश्रमिक बापत मात्र 5,000 रुपियाँ बचत रहेको खुलाएका थिए। तर रवि लामिछानेले विभिन्न अदालतमा धरौटी भने ठुलै रकम बुझाएका छन्, जसबाट करिब 2.75 करोड रकम उनले अदालतलाई धरौटीमा बुझाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले नै संसदलाई अवमूल्यन गरेको आरोप लगाएका छन्। उनले सरकारले संसदलाई छल्न खोजेको समेत आरोप लगाए। बिहिबार संसदमा विशेष समय लिएर बोल्दै दाहालले सरकार संसद अधिवेशनबाट मात्र पन्छिएको मात्र नभएर अध्यादेश ल्याएर सार्वभौम संसदको अपेक्षा गर्न अग्रसर भएको समेत बताएका थिए।
सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू एवं राजकीय पद धारण गरेका सबैको सम्पत्ति छानबिनका लागि आयोग गठन गर्न र त्यसका लागि सबै नेताहरूले मार्ग प्रशस्त गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद गौतमले रासोपा सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेर सत्तारूढ गठबन्धनले सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा दायर गरेको पनि आरोप लगाइन्। रासोपा सभापति लामिछानेबाट सम्पत्ति शुद्धिकरण अपराधमा अनुसन्धानको सुरुवात भएको बताउँदै सांसद गौतमले अन्य नेताहरूको पनि सम्पत्ति छानबिनका लागि समिति गठन गर्नुपर्ने माग गरेका छन्। सामाजिक सञ्जाल टिकटकबाट चर्चा कमाएका अंशु वर्मा र मिस पबी पवित्रा साकीसँग प्रधानमन्त्री केपी शर्मा ओलीले भेट गरेका छन्। बिहिबार साँझ भेट भएको तस्बिर सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले उनीहरूबाट अघिल्लो सरकारले जसरी टिकटक बन्द नगर्न सुझाव आएको बताएका छन्। आन्तरिक काममा व्यस्त थिए। सामाजिक सञ्जालका प्रतिभावान क्रिएटर मिस पबी र अंशु वर्मासँग साँझ कुराकानी भयो।
प्रधानमन्त्री ओलीले भनेका छन्, उनीहरूले टिकटकलाई अघिल्लो सरकारले जसरी बन्द नगर्न र व्यवस्थित गरेर सञ्चालन गर्न सुझाव दिए। पछिल्लो पटक सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता भएपछि आलोचना बढ्दै गएको छ। सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउन खोजेको भन्दै विरोध सुरु भएको हो। बिहिबार बसेको बैठकमा रासोपा सांसद सुमना श्रेष्ठले पनि यसबारे कुरा उठाएका थिइन्। उनले कन्टेन्ट क्रिएटरलाई भेटेर सरकारले यस विधेयकबारे छलफल गर्नुपर्ने धारणा राखेकी थिइन्। काठमाडौँबाट 7 जना पक्राउ परेका छन्। यति बेला सामाजिक सञ्जालमा जन्मदिनको दिन केक काट्दाखेरि तरबार प्रयोग गरिएको भिडियो भाइरल छ। केक काट्ने बारेमा हतियार प्रदर्शन गर्दै सामाजिक सञ्जाल मार्फत आतंक फैलाएको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। बुधबार काठमाडौँका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउ पर्नेमा धादिङ गल्छी गाउँपालिका घर भई काठमाडौँ 26 पवित्र नगर बस्ने 29 वर्षीय रोमन आले, तनहुँ भानु नगरपालिका 6 घर भई काठमाडौँ पवित्र नगर बस्ने 36 वर्षीय मनोहर थापामगर, गोर्खा आरुघाट गाउँपालिका 7 घर भई पवित्र नगर बस्ने वर्ष 27 का सुमन पराजुली लगायत रहेको प्रहरीले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह पोखरा जाने भएका छन्। पूर्व राजालाई स्वागत गर्न बिहिबार पोखरामा प्रारम्भिक छलफल समेत भएको छ। राजा ज्ञानेन्द्र यही माघ 27 गते पोखरा जाने कार्यक्रम छ। सो अवसरमा भव्य स्वागत कार्यक्रम आयोजना गर्न पश्चिमाञ्चलवासी नेपाली जनताले विभिन्न योजनाबारे छलफल गरेको बैठकमा सहभागीहरूले बताएका छन्। स्वागत कार्यक्रमलाई भव्य बनाउन आवश्यक तयारी थालिएको आयोजक पक्षले जानकारी दिएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटको आकार 1 खर्ब 68 अर्बले घटाएको छ। बिहिबार प्रतिनिधि सभामा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा पेश गर्दै बजेटको आकार 1 खर्ब 68 अर्बले घटाएका हुन्। चालु आर्थिक वर्षको 18 खर्ब 60 अर्ब 30 करोड 30 लाखको बजेटलाई घटाएर 16 खर्ब 92 अर्ब 73 करोड 35 लाखमा झारिएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म 12 खर्ब 86 अर्ब 98 करोड आन्तरिक ऋण र 3 खर्ब 30 अर्ब र वैदेशिक अनुदान 36 अर्ब तथा वैदेशिक ऋण 1 खर्ब 80 अर्ब खर्च हुने संशोधित अनुमान गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा 20 लाख सरकारी कर्मचारीलाई जागिर छाड्न दबाव बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राजीनामा दिने सङ्घीय कर्मचारीलाई 8 महिनाको तलब दिने आश्वासन दिए लगत्तै कर्मचारीलाई जागिर छाड्न दबाव आएको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पले कार्यालयमा फर्कन नचाहने सबै कर्मचारीलाई विदाई प्याकेज दिने भन्दै आउँदो सेप्टेम्बरसम्मको तलब दिने घोषणा गरेका छन्। यो योजना अहिलेसम्म 20,000 सङ्घीय कर्मचारीले सहमति जनाएको खबरमा उल्लेख छ। अब खेल समाचार। नेपाली राष्ट्रिय भलिबल टोलीकी मुख्य स्पाइकर सरस्वती चौधरी अस्ट्रेलियातर्फ लागेकी छिन्। उनले एफएफ क्लबबाट राजीनामा बुझाएर अस्ट्रेलिया गएको क्लबका व्यवस्थापक विजय केसीले जानकारी दिएका छन्। पहिले चाहिँ बिदामा गएकी थिइन्, त्यहाँ गएर खेल्न पनि खोलिन्। अहिले चाहिँ अब सायद उनको भिसा लम्ब्याउने गरी फर्दर स्टेट प्रोसेसहरू मिलेको होला, त्यसैले राजीनामा नै बुझाएर त्यता गइन् केसीले भने। केसीका अनुसार सरस्वती थप अध्ययनको सिलसिलामा अस्ट्रेलिया गएकी हुन्। उनी समय मिलेको अवस्थामा नेपाल आउँदा एफएफलाई नै पहिलो प्राथमिकतामा राखेर क्लबले चाहेमा खेल्न पनि तयार हुने बताएकी छिन्। राष्ट्रिय टिमबाट उनले सन्यास लिएकी छिन्। उता गएर पढ्ने र खेललाई पनि निरन्तरता दिने कुरा गरिन्। केसीले भने नेसनल टिमले बोलायो भने म खेल्छु, मिल्यो भने एफएफबाटै खेल्नु पहिलो प्राथमिकता राख्ने उनको धारणा थियो। नेउरो टिम एनआरटी क्लबलाई हराउँदै Church Boys United Pokhara Gold Cup फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा भएको तेस्रो प्री क्वार्टर फाइनलमा चर्च बोइजले एनआरटीलाई सडन डेथमा 6-5 गोलले हरायो। निर्धारित 90 मिनटको खेलमा 1-1 गोलको बराबरी भएपछि खेलमा 30 मिनट थप गरिएको थियो। थप समयमा पनि गोल नभएपछि खेल टाइब्रेकरमा पुगेको थियो। अब चर्च बोइजले क्वार्टर फाइनलमा माघ 28 गते त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। प्रतियोगितामा 3वटा विदेशी सहित 10वटा टोली रहेका छन्। 24औं संस्करणको पोखरा गोल्ड कप फाइनल खेल आउँदो फागुन 3 गते हुनेछ। प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपियाँ पुरस्कार पाउनेछन्। अब आजको हेल्थ टिप्समा मानसिक स्वास्थ्यका लागि स्वास्थ्य खानपान महत्त्वपूर्ण हुन्छ भन्ने जानकारी। डाक्टरहरूले मानसिक स्वास्थ्यको सम्बन्ध स्वास्थ्य खानपानसँग पनि जोडिएको बताएका छन्। वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर विश्वबन्धु शर्माले मानसिक स्वास्थ्यका लागि स्वस्थ भोजनको ठूलो भूमिका रहेको बताएका छन्। 40 वर्षदेखिको आफ्नो अनुभवमा डाक्टर शर्माले शारीरिक स्वास्थ्यको पूर्वाधारका रूपमा मानसिक स्वास्थ्यलाई लिनुभएको हो। विशेष गरी सूक्ष्म पोषण तत्त्व र रेसायुक्त खाद्य पदार्थको सेवनले मानसिक स्वास्थ्य राम्रो बनाउन मद्दत गर्ने उनको भनाइ छ। विश्व स्वास्थ्य सङ्गठन WHO को तथ्याङ्क अनुसार कुनै पनि समाजमा 15% मानिस विभिन्न किसिमका मानसिक समस्याबाट पीडित हुन्छन्। यस हिसाबले नेपालमा झन्डै 40 लाख जना मानिस मानसिक समस्याबाट प्रभावित रहेको अनुमान छ। डाक्टर शर्माका अनुसार ब्रोकाउली, काउली, गाढा हरियो सागपात, रङ्गीन तरकारी, फलफुल र विभिन्न बिउ बियाको सेवनले मस्तिष्कलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यस्तै भिटामिन बी र डी को कमी हुन नदिन पनि विशेष ध्यान दिनुपर्ने उनको सुझाव छ। पोषणविद डाक्टर अरुण उप्रेतीका अनुसार वैज्ञानिक अनुसन्धानले पेटको स्वास्थ्यले मानसिक स्वास्थ्यमा पनि प्रभाव पार्ने देखाएको छ। विशेष गरी पेटमा पाइने सेराटोनिन नामक तत्त्वले मस्तिष्कमा आनन्दको अनुभूति जगाउने र यसको कमीले उदासीनता बढाउने पाइएको छ। विश्व स्वास्थ्य सङ्गठनको अर्को तथ्याङ्क अनुसार विश्वभरमा मानिसलाई सबभन्दा बढी असर गर्ने 10 रोगमध्ये 5वटा मानसिक रोग छन्, जसमा डिप्रेसन दोस्रो स्थानमा छ। यस्तो गम्भीर अवस्थामा औषध उपचारसँगै स्वास्थ्य खानपानको महत्त्व झनै बढेको विज्ञहरू बताएका छन्। भिटामिन B12को कमीले स्मरण शक्ति कमजोर बनाउन सक्छ। यस्ता भिटामिनहरू कुखुराको अन्डा, ताजा माछा र डेरी उत्पादनहरूबाट प्राप्त गर्न सकिन्छ। डाक्टर उप्रेतीले मानसिक स्वास्थ्यका लागि व्यायाम, पर्याप्त निन्द्रा र सामाजिक सक्रियताको पनि त्यत्तिकै महत्त्व रहेको बताएका छन्। विशेष गरी मानसिक रोगको औषधि सेवन गर्दा हुने साइड इफेक्ट न्यूनीकरणका लागि पनि पौष्टिक आहारको आवश्यकता पर्ने विज्ञहरूको भनाइरहेको छ।